Here, and this is my team, Informational Technology Globalization ko team, and I also want to speak in Nepali only because my English is quite poor है। अन्त इन्फर्मेसनल टेक्नोलोजी ग्लोबलाइजेसन हैन, डेफिनेसन चाहिँ हामीले इङ्ग्लिसमा लेखेको छ। जस्तै कि सरले हामीलाई लेखाउनु भएको थियो, त्यही मैले डेफिनेसन अलिकति चेन्ज गरेको छु, मसाला हालेको छु भनौँ न। It is an aggregated process through which technological corporations had expanded beyond its own territory. आफ्नो जुन चाहिँ क्षेत्र हुन्छ त्यहाँदेखि पनि उसले पार गरिसकेको छ भन्ने कुरालाई चाहिँ हामीले के नाम दिएका छौँ? इन्फर्मेसनल टेक्नोलोजी ग्लोबलाइजेसन। र यसलाई विकासको नाम हामीले दिन सक्छौँ, विकास है। र इन्फर्मेसन एन्ड टेक्नोलोजी भन्दाखेरि development of radio to TV. पहिला अब हाम्रो बाजेहरूले होइन, अब बाबाहरूले पनि सुन्नुभयो होला, बाबा आमाहरूले पनि सुन्नुभयो होला, रेडियो सुन्नुहुन्थ्यो। र अहिले हामी सबजना टिभीमा हेर्दैछौँ विथ कलर्स होइन, मान्छेहरू बोल्दै गरेको पनि हामीले हेर्न सक्छौँ। पहिला त आवाजदेखिको अब गोल भन्नु पर्थ्यो, तर अहिले चाहिँ हामीले आँखाले देखेर नै हामीले गोल भन्न पनि सकिन्छ। र development of social gadget or sensor gadgets, जस्तै कि हाम्रो लास्ट इयर कि कहिले चाहिँ हाम्रो टेक्नोलोजीको विषय लिएर यसरी सोसियल साइन्स एक्जिबिसन भएको थियो। त्यसमा त्यो सेन्सरहरू के केहरू पनि युज गरिएको थियो, मोसन सेन्सर के केहरू युज गरिएको थियो। जस्तै कि मैले पनि एउटा प्रोजेक्ट बनाएको थिएँ, त्यसमा चाहिँ पानी भरिँदाखेरि त्यो टिट गरेर कराउने खालके, त्यस्तै खालके त्यो पनि एउटा विकास हो होइन, त्यो पनि इन्फर्मेसनल टेक्नोलोजी ग्लोबलाइजेसनमा आउँदो रहेछ। अनि AI technology, in this we are living in an AI age. र एआईले चाहिँ हामीले यति साह्रो हेल्प गरिरहेको छ, कस्तो प्रकारले भन्दाखेरि स्टडिजमा अब yes, we use ChatGPT to make our projects. Yes or no, everyone, please? Yes. होइन, अब सबैले यो युज गर्दैन भन्नु त पाउँदैन, सबैले युज गर्छ, त्यो ढाँट्नु चाहिँ भएन। अनि आर्ट्समा जस्तै कि we want to create an image, जस्तै कि गर्लफ्रेन्डसँग, गर्लफ्रेन्ड त छैन मेरो, अँगालो मारिरहेको बनाउनुको लागि एउटा केटीको फोटो हाल्यो, त्यहाँदेखि दुईजना अब अँगालो मारिरहेको त बनायो नि त, र त्यस्तो खालके। र अब मेडिकलमा जस्तै कि with the help of AI, अहिले हाम्रो दार्जिलिङमा त आएको छैन, तर अरू जग्गातिर होइन, अब फरेन कन्ट्रिजतिर चाहिँ एआईको युज चाहिँ मेडिकलमा पनि, मेडिकल फिल्डमा पनि यसले हेल्प गरिरहेको छ। अनि मिडिया, सोसियल मिडिया, जस्तै कि हाम्रो साथी Hemant is a social media influencer होइन, उसको युट्युब च्यानल के के पनि छ, उसले आफ्नो भिडियोहरू अपलोड गर्छ। अब त्यस्तै खालको हामी यो चाहिँ एउटा प्लेटफर्म भनौँ न, इन्फर्मेसनल टेक्नोलोजीलाई चाहिँ हामी एउटा प्लेटफर्म भन्न सकिन्छ नि त। आफ्नो विकास गराउनको लागि आफ्नो कुनै क्रिएटिभिटी, आफ्नो भएको खुबीहरूलाई बाहिर निकाल्ने माध्यम चाहिँ इन्फर्मेसनल टेक्नोलोजी भनेर हामीले बुझ्न सकिन्छ। र development of tourism via social media, social मिडियामा दार्जिलिङ में कंचनजंगा की फोटो देखे, ए होइन होइन, खुद ब खुद अब कंचनजंगा की फोटो देखे भनेर के त उधर भिजिट नहीं करके भी आप कंचनजंगा देख सकते हैं, कंचनजंगा पर ही जाना नहीं पड़ता है भन्ने कुराहरू पनि हामीले सोसियल मिडिया, फेसबुक, इन्स्टाग्रामतिर हालिरहेको हुन्छ। त्यहाँबाट खानाहरूको सोसियल मिडियामै तारिफ गरिरहेको हुन्छ फुड ब्लगरहरूले, भैया यो कितने रुपैयाँ का भन्दै होइन। त्यहाँबाट अनलाइन सपिङ जस्तै कि फ्लिपकार्ट, मिसो, अरू के के छ ब्लिङ्किट, कुनै के टिङटङहरू भन्ने अस्ति मेरो साथीले पनि भन्दै थियो नि, हौ त्यो। एन्ड मिलिटरी टेक्नोलोजी फिल्ड, अहिले चाहिँ मिलिट्रीमा पनि यस्तो टेक्नोलोजी मिन्स कि के पो भन्छ त्यो डिपार्टमेन्टलाई चाहिँ सर पनि हाम्रो कामहरू खोलिदिएको छ मिलिट्रीमा पनि। वेबसाइट फर न्यू स्किम्स, जस्तै कि अन्नपूर्ण भण्डार, त्यो हामीले भाया अनलाइन नै गऱ्यौँ नि त होइन, त्यो केसमा आउँछ information technology globalization. So we can name it as a Vikas. Thank you.